विश्वास थापाजी। म उहाँलाई स्वागत गर्न चाहन्छु र प्रश्न कहाँबाट म सुरु गर्न चाहन्छु भने हरेक पोलिटिकल पार्टीहरू केही न केही गर्छौँ भनेर चाहिँ पाखुरा सुर्केर आउँछन्, सत्तामा पुगेपछि सबै लालाक लुलुक हुन्छन्। यो के भएको हो सर, तपाईँले के बुझ्नुहुन्छ?
यो अब नेपालमा चाहिँ राम्रा मान्छेहरू पार्टीमा छैनन्, अर्को र सक्षम व्यक्तिहरू पार्टीमा छैनन्, विशेषज्ञ व्यक्तिहरू पार्टीमा छैनन्। कस्ता व्यक्ति छन् भन्दाखेरि प्रजातन्त्रको लागि लोकतन्त्रलाई लडेका मान्छेहरू, हत्या गरेका मान्छेहरू, काण्डमा मुछेका मान्छेहरू, अनपढहरू, केही मात्रामा चाहिँ विज्ञहरू, केही मात्रामा पढेकाहरू छन् भने, नत्र भने चाहिँ के छ भने त्यस्तै गलत पृष्ठभूमिबाट आएका व्यक्तिहरूले राज्य गरे भने, सरकार चलाए भने, जिते भने चाहिँ यो नेपालको अहिले जुन छ नि तपाईँलाई मैले भोगेको हालत, योभन्दा पनि अब अझै तल्लो स्तर हुनसक्छ। त्यसकारण चाहिँ जनताहरूले मतदान दिँदाखेरि चाहिँ मासुको भरमा एक बोतल दियो भन्दा स्वाट्टा खाने चाहिँ म काङ्ग्रेस, म एमाले, म चाहिँ माओवादी, म चाहिँ यही पार्टीलाई मरुन्जेल बरु मेरो घाँटी छिन्छ, म यो पार्टी बाहेक अरूलाई हाल्दिनँ भन्ने जुन प्रविधि नेपालमा विकास भइरहेछ नि, यो सबैभन्दा खतरनाक चाहिँ विष हामीले जम्मा गरिरहेका छौँ। त्यस कारण चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने हाम्रो लागि सबै पार्टीहरू असल छन्, तर ती पार्टीमध्ये त्यो जुन क्षेत्रबाट उठेका व्यक्ति छन् ती व्यक्ति सबैभन्दा राम्रो व्यक्ति को हुन्? पार्टीसँग हामीले तुलना नगर्ने, आफ्नो चाहिँ दलीय विश्वास फरक होला, तर पनि यो देशमा, यो क्षेत्रमा, यो भूमिमा चाहिँ यो व्यक्तिले चाहिँ गर्छ भनेर जब हामी चाहिँ आफ्नो मतदान हाल्छौँ, त्यसपछि मात्र चाहिँ सक्षम व्यक्तिहरू ती जनताको आवाज सुन्ने, साँच्चै नै देशलाई माया गर्नेले त जित्छन्, तब मात्र विकास हुन्छ, नत्र भने त खत्तम हुन्छ।
सरले योग्य व्यक्तिहरू चाहिँ कुनै पनि पोलिटिकल पार्टीमा छैन भन्दै गर्दाखेरि 10 वर्ष जनयुद्ध गरेका प्रचण्ड हुनुहुन्छ माओवादीमा।
हुनुहुन्छ।
हेर्नुहोस्, यता एमालेमा 14 वर्ष जेल बसेका केपी ओली हुनुहुन्छ। कसरी चाहिँ भन्नुहुन्छ कोही योग्य व्यक्ति छैनन् भनेर?
जस्तो कि ल सुन्नुहोस् है त,
योग्यताको मापदण्ड के हो त सरको दृष्टिकोणमा?
ल जस्तो कि केपी ओली शर्माको शैक्षिक योग्यता के त होइन? प्रचण्डले युद्ध चाहिँ हाँके, सुन्नु न,
उहाँको भनाइ त के हो भन्दाखेरि मैले चलाउने होइन नि त, म त मन्त्रालयमा बसेर म कुनै हाकिम बने, हाकिममा त पढ लेखेको मान्छे छँदैछ नि त।
अनि खोइ त उहाँले गरेको त खोइ त यो वर्षभरि उहाँले कतिजनालाई चाहिँ रोजगारी दिनुभयो त?
उहाँको भनाइ त्यो हो।
मैले चाहिँ यतिवटा कारखाना खोलेँ, बन्द भएको भ्रिकुटी कारखाना खोलेँ, गोरख टायल कारखाना खोलेँ, यति रोजगारी मान्छेलाई दिएँ भन्ने उहाँसँग के डाटा छ त?
उहाँ त भन्नुहुन्छ हामीले त नीति दिने हो, कहाँ चाहिँ तपाईँको बनाउने फ्याक्ट्री खोल्ने काम प्रधानमन्त्रीको हो त?
कसको हो त?
फ्याक्ट्री खोल्ने प्रधानमन्त्रीको होइन, फ्याक्ट्री खोल्ने होइन, बजेट निकासा गरिदिने, सिस्टम बनाइदिने, नीति बनाइदिने।
कसले खोल्छ त? ल कारखाना खोल्नलाई सरकारले कति अरब दियो? ल एउटा चाहिँ बिचरा चाहिँ त्यो विद्वान भन्ने यहीँ किर्तिपुरको चाहिँ महावीर पुन किताब बेच्दै हल्लिँदै बिचरा चाहिँ खाली खुट्टाले चाहिँ कटकटाउँदै गर्दै भोकभोकै होइन, रुँदै कराउँदै पानी झरी हुँदै अहिले पूर्वतिर चाहिँ कराइरहेछन्। के गर्न कराए त? उनीहरू आफ्नो पेटको लागि करायो उनी त यो देशमा भएको कारखानालाई म खोल्छु, सरकारले बजेट दिनु पर्दैन, केपी ओलीले शर्माले दिनु पर्दैन, शेरबहादुरले दिनु पर्दैन, प्रचण्डले दिनु पर्दैन। त्यो
उहाँहरूको भनाइ जस्तै प्रचण्डको भनाइ पनि र चाहिँ केपी ओलीको भनाइ पनि अब डाक्टरहरूले देश चलाउने कुरो होइन। हाम्रो डाक्टर बाबुराम भट्टराईको दिमाग नभएको डाक्टर भनेर चाहिँ प्रचण्डले भन्नुभएको छ, दिमागै नभएको के अरे डाक्टर भएछन्।
होइन। फेरि अहिले चाहिँ बाबुराम भट्टराई फेरि के अरे बाबुराम भट्टराईले फेरि उहाँहरूलाई के भन्छ त?
उहाँसँग उहाँको पोलिटिकल पार्टीसँग हामीले एकता गर्दैन भन्नु।
फेरि यो चाहिँ के अरे गोर्खामा भएको चाहिँ हाइड्रो पावरमा कति अरब खायो भने त्यो बाबुराम भट्टराईले भने नि यिनीहरूलाई, यिनीहरू चाहिँ अब चोखो छन्, जो चाहिँ चोखो छन् उसले चाहिँ बोल्न सक्छ नि। यी सबै के छन् भने काहीँ न काहीँ मुछेका छन्। त्यसकारण चाहिँ यिनीहरूले चाहिँ एकले अर्कोलाई बचाउँछन्, विरोध गरे जस्तो गर्छन्, जनतालाई भ्रम छर्छन् र एकले अर्कोमा परिआउँदा त एक ठाउँमा रहन्छन् र मिलेर बसेको जस्तो देखिन्छ। मिडिया मात्रै नै विरोध गर्छन्, भित्रभित्र यिनीहरूको कुनै कार्यक्रम होस्, होइन, कुनै कुनै केही हो समारोह हुन्छ, मजाले बसेर कपाकप खाइरहेको हुन्छ, मिठो माने माने रक्सी खाइरहेको हुन्छ। त्यसकारण कि जनतालाई भ्रम छर्ने र आफू चाहिँ सत्तामा रहिरहने र देशको विकासमा चाहिँ त्यस्तो ठुलो अहम भूमिका नखेल्ने। जस्तो कि अमेरिका चाहिँ राष्ट्रपतिले त देशको लागि कत्रो गर्दैछन्, चाइनाको चाहिँ राष्ट्रपतिले कत्रो गर्दैछन्, पुटिनले कत्रो गर्दैछन्, तपाईँको भारतको मान्छेले चाहिँ मोदीले के गर्दैछन् भन्छ। हाम्रो त खालि के छ भन्दा चाहिँ आन्तरिक द्वन्द्व जस्तो मचाउन खोज्ने, त यो पार्टीको फलानु यो पार्टीको भन्ने, र त्यो गर्दा गर्दै उनीहरू के हुन्छ भने आफ्नो समय खुसिएको थाहा हुँदैन र देश विकासमा चाहिँ जनतालाई चाहिँ बाहिर पठाउने
आन्तरिक द्वन्द्व त कहाँ छैन, जुनसुकै ठाउँमा आन्तरिक द्वन्द्व भइरहेछ।
छ। इजरायलमा हेर्नुहोस्, यो नेपालको भन्दा पनि बढी चाहिँ राजनीतिक तरलता छ, तर पनि के छ, देश बाहिरको शक्ति एकजुट भएर लडिरहन्छ। तर खोइ त हाम्रो खोइ उत्पादन खोइ त नेपालको ल खुकुरी भन्छौँ, खोइ खुकुरीको हामी चाहिँ के उत्पादन गरिरहेछौँ? हाम्रो पानी हुन्छ, पानीबाट हामीले चाहिँ खोइ लोडसेडिङले झ्याप्पा झ्याप्पा गइरहेछ। हामी पहाड भन्छौँ, हिमाल भन्छौँ, सगरमाथा भन्छौँ, खोइ त हामी पर्यटक ल्याएका त 12 लाख पर्यटक ल्याएर पुग्छ? यहाँ त करोड ल्याउनु पर्छ।
अब पोल भाँच्यो होला नि त सर, हावा उरी आइरहन्छ अहिले।
हो, त्यो माने पनि तर गइरहेछ नि त, व्यवस्थापन गर्न सकिरहेको छैन नि त। कुलमान घिसिङले त काहीँ न काहीँ त व्यवस्थापन गरेर गरिरहेका थिए। तर त्यस कारण चाहिँ के छ भने यहाँ तपाईँको कमिसनको लोभमा, पार्टीलाई शक्तिशाली बनाउने लोभमा र आफू शक्तिशाली गर्ने रूपमा पैसाको लोभमा चाहिँ के हुन्छ भने इन्भर्टर बिकाउनलाई, लाइटहरू बिकाउनलाई एक एक छिनमा चाहिँ जनतालाई चाहिँ दुःख दिइरहेको देखिन्छ। त्यसकारण चाहिँ जनताले अब यो बुझ्दैछन् कि अब चाहिँ हामीले सक्षम व्यक्तिलाई चाहिँ भोट हाल्नुपर्छ भन्ने यो अभियानमा सबै जनता लाग्नुपर्ने देखिन्छ।
सर अहिलेसम्म कुनै सक्षम व्यक्ति नै नआएका त होइनन् नि, आएकै हो त खोइ।
यी चाहिँ हो सक्षम व्यक्ति अझै पनि नेपालमा राजनीतिमा सक्षम व्यक्ति आएको छैनन् सर। अहिले जुन राजनीतिक दलमा रहेका मानिसहरू छन् नि, कहिले एउटा माओवादीमा जान्छ, एमालेमा जान्छ, अर्को फेरि काङ्ग्रेसमा जान्छ, त्यसमा फेरि बदल हुन्छ, फुट्छ, फेरि अर्को नयाँ पार्टीमा आउँछ। त्यो नयाँ अनुहार चेहरा तपाईँले देख्नुभयो त शीर्ष नेतामा? युवा वर्गहरूलाई अब बुढेसकाल तपाईँको 60 वर्षलाई म युवा अब नेता हो भन्ने छ। गगन थापा चाहिँ 45-46 वर्ष कति वर्ष भइसके, 40 वर्ष संसारको अनुसार चाहिँ 40 वर्षको मान्छेलाई युवा भनिन्छ होइन। बरु राष्ट्रसभा पार्टीमा त बरु युवाहरू देखियो होइन, उनीहरूको चाहिँ बरु चाहिँ क्षमता अलिक बढी देखियो र सभापतिको चाहिँ काण्ड भयो, त्यो आफ्नो ठाउँमा छ। तर तुलनात्मक रूपमा चाहिँ छोटो समयमा उनीहरूले चाहिँ जनताले चाहिँ यो राष्ट्रसभा पार्टीलाई युवाहरूलाई त भोट दिए त होइन। यस हिसाबले पनि अरू पार्टीमा पनि यस्ता युवाहरूलाई ल्याएर चाहिँ द्रुत गतिमा चाहिँ देश विकासमा लाग्नुपर्छ।
यो त होइन, सबै पोलिटिकल पार्टीले भनेको एउटै हो कि देश विकासै गर्नुपर्छ, तर कहाँनिर अल्झे यिनीहरू? अहिले पनि तपाईँ हामी पनि जनता हो,
यस्तो छ, अब तपाईँले जो पाइलट हुन्छ नि, पाइलटले तपाईँलाई प्लेन चलाउँदा एउटा चाहिँ कम्पास भन्ने हुन्छ। त्यो कम्पास के थाहा छ तपाईँलाई? त्यसले चाहिँ दिशा निर्धारण गर्छ, डाइरेक्सन निर्धारण गर्छ, कुन पोइन्टमा
उहाँहरूको दिशा त क्लियर छ नि सर, समाजवाद उन्मुख जाने, देशलाई समृद्ध बनाउने, सबैलाई खाना लाउन, ऐस आरामको निम्ति पनि सबै भरपुर गराउने भनेर संविधानमा लेखेको दिशा त क्लियरै छ नि।
खै त काम गरे खै त। तर पनि अब जनता त भोकै छ नि त,
अब फेरि कस्तो सुई खोज्दै हुनुहुन्छ सरले?
जनता त भोकै छ नि त। जनताले त के पाए त? जनताले पाए त पाएन नि त। जनताले रोजगारी खोजेका थिए, रोजगारी पाएनन्। अरू चाहिँ विदेशका देशले चाहिँ रोजगारी नेपालीलाई दिनुपर्ने। अर्को स्वास्थ्य त्यस्तै कमजोर छ, यहाँ चाहिँ बिरामी हुँदा मान्छे मर्नु पनि, धनी धनी चाहिँ एकदमै राम्रो राम्रो चाहिँ अस्पतालमा जानुपर्ने होइन। अर्को तपाईँको के हो भन्दा शिक्षा त्यस्तै महँगो छ होइन। सरकारी अब शिक्षकहरू चाहिँ जसो शैक्षिक का एउटा भनौँ उज्जवल भविष्य दिने प्रकाश छर्ने व्यक्तिहरू शिक्षकहरू आन्दोलन गर्नुपर्ने, सरकारले त्यति गर्न नसक्ने भन्छ। यो समग्रमा हेर्ने हो भने यो राजनीतिक दलहरूले राम्रो निकास दिन सक्दैन। अब यसको लागि चाहिँ अब ती सक्षम व्यक्तिहरूलाई नेपालीहरूले पहिचान गर्ने र तिनलाई उठाउने, तिमी चाहिँ अब हाम्रो नेता हो। जस्तो कि तपाईँको कुलमान घिसिङलाई अब तिमीले चाहिँ जुन प्रकारले गर्यौ अब देशको लागि गर, यो क्षेत्रबाट उठ। वा तपाईँको महावीर पुन के किताब बोकेर हिँड्ने तिमी, अब त उद्योग मन्त्री बन्नुपर्छ, त्यस कारण उहाँलाई उठाउने होइन। आँखाको त हाम्रो त रोहित होइन के भन्ने डाक्टर साहब हुनुहुन्छ, अब उहाँ त समग्र चाहिँ अब के भन्छ नि स्वास्थ्य मन्त्री बन्ने होइन। र सक्षम चाहिँ हामीले चाहिँ व्यक्तिहरू ल्यायौँ भने त के हुन्छ त, कायापल्ट हुन्छ हुँदैन? हुन्छ नि त। त्यस कारण चाहिँ
अर्थतन्त्रै पुग्दैन भन्छन्।
पुर्याउने नि त यो। अर्थतन्त्रमा विज्ञ व्यक्ति को छ नेपालमा? सबभन्दा राम्रो चाहिँ पर्फर्मेन्स गरेको व्यक्ति को छ? उसलाई चाहिँ बनाउने हो नि त। जो चाहिँ
उहाँहरूको भनाइ त के भने महावीर पुनेले भने जस्तो अथवा चाहिँ कुलमान घिसिङहरूले भने जस्तो तरिकाले देश चलाउन सकिन्न, त्यसरी झन् घाटा जान्छ।
किन सकिन्छ, सकिन्छ। किन भन्दाखेरि सुन्नुहोस् है त, तपाईँको महावीर सुन्न, महावीर पुनले चाहिँ, महावीरले पनि के भन्यो, बन्द भएका कल कारखाना खोल्ने, सरकारले बजार अरबौँ खरबौँ हालिदियो भने त सुचारू भयो।
अब भारतले त्यत्रो तपाईँको
अब अरू सामानसँग प्रतिस्पर्धा गर्ने आधुनिक यन्त्रहरू ल्याउने।
सरकारको भनाइ के हो भने फेरि त्यसरी हामीले बिग्रिसकेको, नासिसकेको, खिया परिसकेको मेसिनलाई धोएर पखालेर फेरि चाहिँ जडान गरेर गरिरहनु भन्दाखेरि त्यही भारतले सबै बनाइदिइहालेको छ, त्यहाँबाट खुत्रुको ल्याए भइगयो, किन दुःख गर्नु, त्यहाँबाट हामीले यी सबै गर्दाखेरि त्यसको डबल कस्ट लाग्छ भन्छन्।
अनि भारतले रोक्यो भने के गर्नु? रोक्यो भने के गर्नुहुन्छ? होइन ठिक छ, रोक्यो भने के गर्नु? ल भारतसँग चाहिँ अस्ति नाकाबन्दी हुँदा सम्पूर्ण नेपाल के हाहाकार भएन? काठमाडौँ त भोकभोकै बस्ने अवस्था थियो त, ग्यास पाएको थियो। त्यसकारण चाहिँ महँगो होस् कि जेसुकै होस् कि महावीर पुनले उठाएको म कारखाना खोल्छु र भोलि कसैले चाहिँ म चाहिँ गोरखा टायर खोल्छु भने उसलाई सम्पूर्ण नेपालीले सहायता गर्नुपर्छ, सरकारले सहायता गर्नुपर्छ। भ्रिकुटी कारखाना चाहिँ म खोल्छु भनेर कोही व्यक्ति आउँछ भने त्यसलाई खोल्ने व्यवस्थापन सरकारले गर्नुपर्छ। त्यसकारण चाहिँ हामीले चाहिँ बहाना गर्नु हुँदैन, हामीले हाम्रो उत्पादन गर्नुपर्छ। त्यो महँगो होस् कि सस्तो होस् कि जेसुकै होस्, त्यसलाई चाहिँ एउटा सिक्ने तरिका हो नि त, सिक्दै जाने हो। ओहो यो महँगो भयो, यसलाई कस्ट घटाउन के गर्नुपर्छ, फेरि अर्को नेक्स्ट स्टेप त छ नि त यसमा होइन। त्यस्तो क्रम छ नि त त्यसको होइन, त्यो क्रमतामा जाने हो नि त, त्यो एउटा प्रक्रियामा जाने हो नि त, आत्तिने हो त। त्यसकारण चाहिँ यस्ता राम्रा व्यक्तिहरू जस्तै हर्क साङपाललाई चाहिँ श्रम मन्त्री बनाउँदा के जान्छ त? सम्पूर्ण मान्छेलाई चाहिँ उनले चाहिँ ढुङ्गा बोकाउँछन्, पाइप बस्छ,
श्रम मन्त्री बनायो भने लात्ताले हान्छु भन्छन् नि,
ठिक छ, हान्नु नि त, काम नगर्ने ठिकै हो त, त्यो सुतेर बस्ने काम नगर्ने ल त हान्दा त ठिकै भयो त। तर अलि त्यो पनि प्रक्रिया होला नि त, हान्न त ठ्याक्कै उनले चाहिँ मुखले भन्ने हो, उनले चाहिँ हान्ने त गएको छैन नि त।
उनले त भनेका छन् मलाई मेरो त सबैतिर सिङ छ हानिहाल्छु।
हो। अनि तपाईँको अब तपाईँको त बालेनजीलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ कुनै एउटा क्षेत्रमा चाहिँ उहाँलाई चाहिँ एउटा विशेषज्ञको रूपमा चाहिँ युवावर्गलाई ल्याउन सकिन्छ। वा राष्ट्रसभाका नेताहरू छन् उनीहरूलाई ल्याउन सकिन्छ। काङ्ग्रेसका चाहिँ भेटरान मान्छेहरू त्यहाँभित्र चाहिँ अवसर नपाएर चाहिँ बसिरहेका
सर काङ्ग्रेसमा पनि डाक्टरहरू छन्, डाक्टर रामशरण महत,
छन् उनीहरूलाई पनि होइन, उहाँ त टेस्टेड भइसक्यो, उहाँलाई धन्यवाद छ होइन, उहाँले त सुझाव सल्लाह मात्रै दिने हो, अब देश चलाउने होइन
यता राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि डाक्टर मनिष झाहरूदेखि लिएर डाक्टर तोसीमा कार्कीहरू छन् सर, डाक्टरै डाक्टर छन् नि।
छन्। हो हो होइन, मनिष झालाई बरु चाहिँ उनी टेस्टेड व्यक्ति होइनन्। मनिष झालाई चाहिँ कुनै उसमा चाहिँ दिनुपर्छ, किनकि अब तराई विकासमा उनको राम्रो दखल हुनसक्छ वा अरू क्षेत्रमा चाहिँ उनको चाहिँ दखल छ, जुन जुन विषयमा उनको दखल छ त्यो विषयमा चाहिँ दिँदा चाहिँ असल राम्रो छ। अझै हाम्रा युवाहरू जो चाहिँ देश विदेशमा छन् नि, जस्तै टङ्क दाहाल भन्ने व्यक्ति एउटा अमेरिकामा हुँदो रहेछ, उहाँले चाहिँ पुरै चाहिँ विश्लेषण सहितको के भन्छ भिडियो बनाउनु हुँदो रहेछ होइन। त्यो व्यक्तिलाई चाहिँ ल तिमीलाई नेपालमा आवश्यक छ, तिमी चाहिँ नेपालको विकासको निम्ति यस्तै एनालाइसिस गर्नको निम्ति आऊ भनेर सरकारले चाहिँ उर्जी गरेर त आउनु पऱ्यो नि त
यहाँ सत्य बोल्यो भने त चिमटेर फालिदिन्छ नि सर, थाहा छ कि छैन तपाईँलाई?
होइन। सत्य बोल्ने मान्छेलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ। अब हो कुनै जमानामा सत्य मदन भण्डारीले बोल्दाखेरि उनको मृत्यु भयो, अब सत्य बोल्नेलाई चाहिँ नेपालीहरूले संरक्षण दिनुपर्छ, सुरक्षा दिनुपर्छ, उनीहरूलाई सुख सुविधा दिनुपर्छ। यी झुट गर्ने, भ्रम गर्ने, यिनलाई त विभिन्न चाहिँ काण्ड ल्याउनेलाई चाहिँ सखा पार्नुपर्छ, ठिक पार्नुपर्छ कानुनी रूपमा। तर यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्दै र अरू अरू पनि छन् जो चाहिँ विभिन्न देशमा छरिएर रहेका नेपालीहरू छन्, उनीहरूको गुणको आधारमा, क्षमताको आधारमा, विश्लेषणको आधारमा उनीहरूको जुन प्रकारको चाहिँ जे जे छन् ती कुरा चाहिँ अध्ययन गरेर चाहिँ देशमा फिर्ता ल्याउने र देश बनाउने अभियानमा चाहिँ लाग्नुपर्छ। यो देश बन्ने एउटा राष्ट्र निर्माण, राष्ट्र निर्माण कसले गर्छ? नेताले गर्ने हो त, जनताले गर्ने हो।
होइन, एउटा विचारले गर्ने हो राष्ट्र। त्यतिकै त हुँदैन नि राष्ट्र त, एउटा कसरी कोही न कोही त अगाडि बढ्नु पर्यो नि त।
सबैले गर्ने मात्रै भन्छन् सर, तर गरिहाल्ने।
को छ त? ल ल विकासको लाइनमा के प्रचण्ड छन्, के शेरबहादुर छन्?
प्रचण्डले त म 70को हाराहारी पुगिसकेँ, तर यो देशलाई कायपल्ट नगरिकन म माथि जान चाहन्न भन्नुहुन्छ त।
बिचरा होइन, बरु पछिल्लो समय हेऱ्यो भने प्रचण्डले चाहिँ जुन देश दौरा गरिरहेका छन् त्यो बरु ठिक देखिएको छ।
मर्निङ वाक गर्नुहुन्छ कहिलेकाहीँ।
मर्निङ वाकमा चाहिँ स्वास्थ्य पनि राम्रो हुन्छ, बिचरा रोग पनि लागेको होला, तर उहाँले अब 70 वर्षको अमेरिकाको अब राष्ट्रपतिहरू वृद्ध नै छन्, उनीहरूले काम त गरेको छन्, उनको त सिस्टम छ, तर नेपालको सिस्टम छैन। सिस्टम निर्माण गरेर त्यसपछि प्रचण्डले चाहिँ बरु एउटा विचार दिएर चाहिँ युवावर्गलाई चलाउने होइन। अब अरू नेताहरूले त अब रिटायर्ड लाइफ बिताउने र उहाँहरूले चाहिँ बरु चितवनमा गएर चाहिँ रेस्ट गर्ने होइन, तपाईँको चाहिँ यताउता कुन कुन ठाउँमा जाने रेस्ट गर्ने, राराताल जाने, फेवाताल जाने, घुम्ने अभियानमा उहाँ हुनुहुन्छ स्वास्थ्य। तर उनीहरूलाई साँचो रूपमा चाहिँ देश कसरी विकास गर्ने, कुन मोडलमा जाने, कसरी चाहिँ परिचालित गर्ने भन्ने त कुनै पनि पार्टीको छैन नि त। सबै पार्टीको के छ भन्दाखेरि पदमा जाने, पावरमा जाने, त्यसरी को कोसँग पैसा छ उनीहरूको पैसा चाहिँ विभिन्न कारणले चाहिँ उनीहरूले चाहिँ त्यो बहाना पारेर चाहिँ पैसा ल्याउने मात्र छ सर, त्यति बाहेक उनीहरूको केही पनि छैन। त्यस्तो छ अवस्था परिस्थिति।
होइन, एउटा कुरो के भन्दाखेरि युवाहरूले भन्न थालेका छन् अब हाम्रो सपना हरायो यो देशमा, हामीले विदेशमा नगइकन हाम्रो कुनै पनि प्रगति भएन, गुन्जाइस छैन।
हो हो, सपना हरायो, प्रगति नहुने छ। हो हो,
हामीले जति लगानी गरेर हामीले पढ्यौँ, जिन्दगीभरि यो देशमा बसेर कमाएर त्यो रिटर्न गर्न सकिएन, बुवा मुवाको मतलब खल्ती मात्रै रित्यो।
सकेन। हो
15 लाख रुपियाँ लगानी गरेर पढ्दाखेरि 15 करोड कमाउन सकियोस् न, जिन्दगीभरि कमाउँदाखेरि 10 लाख पनि कमाउन सकिएन।
हो, सकेन। हो, नेपालमा हालत त्यस्तो छ।
यति धेरै चाहिँ तपाईँको जर्जर अवस्थामा पुग्यो यो देश।
हो
त्यसैले अब कुनै पनि नयाँ भनिनेहरूलाई पनि विश्वास गर्न छोडे भन्दै गर्दाखेरि अब सरले भन्नुभयो कुनै पनि एउटा सक्षम व्यक्तिलाई ल्याउनुपर्छ भनेर भन्नुभयो।
हो हो,
सक्षम व्यक्ति नभएका त होइनन् सर, सक्षम व्यक्ति त छन्, तर उनीहरू किन चाहिँ उनीहरूले गर्न सकेनन्?
हिम्मत चाहियो सर, हिम्मत चाहियो, तागत चाहियो। डराएर लुकेर होइन बसेर मात्र हुँदैन, उसँग क्षमता छ। जब तपाईँसँग कुनै खुकुरी छ, हतियार छ भने त्यसलाई प्रयोगमा ल्याउनु पऱ्यो नि त। तपाईँसँग क्षमता छ, प्रयोगमा त ल्याउनु पऱ्यो नि त, आउनु पऱ्यो नि त।
उनीहरू पावरमा बसिरहनको निम्ति आलोचना बढ्न थाल्यो भने उहाँहरूले चाहिँ आफ्नो जुन सिद्धान्तदेखि अन्य कुराहरूको पनि निर्णय गर्नुहुन्छ जस्तो भयो, होइन र?
हो हो,
होइन भने त सही निर्णय गर्ने हो भने त मलाई लाग्छ
होइन, यिनीहरूको निर्णय बिन्दु हेर्ने हो भने के हो भन्दाखेरि आफ्नो पार्टी केन्द्रित निर्णय हुन्छ क्या। यदि मैले यो निर्णय जस्तै गभर्नर नियुक्तिमा गरेर मेरो पार्टीलाई के फाइदा,
कतिलाई खुवाउने,
कतिलाई खुवाउने, त्यहाँ मेरो मान्छेहरू को को घुसाउन सकिन्छ हो।
मान्छेलाई त तत्काल खानु परेछ।
त्यसैले यही कारणले बिग्रियो त्यहाँ। यो देशमा देशका चाहिँ नेताहरू चाहिँ आफूलाई के फाइदा हुन्छ, आफ्नो स्वार्थ चाहिँ कसरी पुरा गर्न सकिन्छ भन्ने रूपमा उनीहरू लागे र त्यही हाई हाई भयो।
जसले भरपुर खुवायो उही हाई हाई भयो, केपी बा I love you भन्न थालेका छन्, होइन?
त्यस कारण चाहिँ
शेरबहादुर देउवा दाई भनेका छन्।
यो बाह्र दाईले चाहिँ बाले पनि टेस्टेड भएका हुन्, दाई पनि टेस्टेड भएका हुन्, यता प्रचण्ड पनि टेस्टेड भएका व्यक्ति हुन्।
हस्।
उहाँहरूले अहिलेसम्म यो देशलाई यहाँसम्म ल्याउनु भयो, यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ। अब उहाँलाई रिटायर भएर चाहिँ सक्षम व्यक्तिले लिडरसिपमा आउनुपर्छ। यो लिडरसिप भनेको चाहिँ एउटा प्रक्रिया हो, लिडरसिप भनेको एउटा चाहिँ यो अभियान हो। र लिडरसिप त जब चाहिँ लिडरसिप विकास हुन्छ भने देश अटोमेटिक रूपमा चाहिँ विकास हुन्छ र देशमा जुन सपना चाहिँ नेपालीको छ त्यो पुरा हुन्छ, स्थिरता पनि हुन्छ।
स्थिरता पनि हुन्छ। हस्, समय र संवादका लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हस्, धन्यवाद।